हिसाबमा पार्टीमै लागेर चाहिँ एक आपसमा।
धेरै भिड छ आज चाहिँ हाम्रो सोमबार, तपाईँहरूले देखिरहनु भएको छ। र यसै गरेर आज शनिबार चाहिँ हाम्रो घुम्न आउने पर्यटनहरू यसरी आइरहनु भएको छ। यो पुलमा फोटो खिच्ने हाम्रो दर्शक महानुभावहरू हुनुहुन्छ र संस्कृत पार्क घुमेर केही फर्किने दर्शक महानुभावहरू हुनुहुन्छ भने यसै गरेर यति धेरै भिड देखिरहनु भएको छ तपाईँले पुलमा, यति धेरै भिड चाहिँ। ल र यसै गरेर पारिपट्टि तपाईँले देखिरहनु भएको छ कोलावारी र पारी जोडिने यो मित्री पुल। र हाम्रो रोज गार्डनमा, रक गार्डनमा पनि थुप्रै दर्शक महानुभावहरू घुम्ने मान्छेहरू आइरहनु भएको छ, हजुरहरूले देखिरहनु भएको छ। यहाँ मित्री पुलमा चाहिँ यसरी यो पाइपहरू भित्रभित्रबाट पानी उता बाहिर निकालेको जस्तो छ। र हाम्रो रामदाले यहाँ के गर्दै हुनुहुन्छ थोरै जानकारी लिउँ हाम्रो रामदाईसँग पनि। ओहो दाइ नमस्कार।
नमस्कार नमस्ते नमस्ते।
ओहो के गर्दै हुनुहुन्छ आज यहाँ? हेर्दै हुनुहुँदैछ।
यहाँ खत्रा खुत्रो खत्रा खुत्रो गर्दैछ है।
हजुर, यो पाइपहरू माथिको पानी निकाल्नु भएको हो दाइ? ए ल, दाइले चाहिँ मित्री पुल उतापट्टि पानीहरू सबै निकाल्दै हुनुहुँदो रहेछ यताभित्रको पानीहरू। के छ दाइ हाम्रो मित्री पुलको पछिल्लो अवस्था अहिले?
मितेरी पुलको अवस्था यस्तो छ है, बनिँदैछ।
अहिले चाहिँ के गरिरहनु भएको दाइ तपाईँले?
यहाँ
हजुर,
सब ढलाइ गर्न आँटेको यसलाई।
यो यसमा नि सबै ढलाइ हुन्छ हो दाइ? ए ल, त्यो ढलाइ गर्न लाग्नु भएको रहेछ, सायद भोलि हुन्छ होला। यहाँ राम दाइले ठाउँ हेर्दै हुनुहुन्छ। चाहिँ पानी पर्न लागिरहेको छ, राम दाइ काम गर्दै हुनुहुन्छ। है फेरि पनि म हाम्रो यो फुलको बगैँचामा आइसकेको छु दर्शक महानुभावहरू। तपाईँले देखिरहनु भएको छ कति राम्रो फुलेको छ। अस्ति चाहिँ अलिअलि कोठा मात्रै देखिरहेको थिएँ। ल यसरी फुलेर छ हाम्रो रामदाले पठाउनु भएको फुलको बिउ। र यो पछि येल्लो कलरको, यो पिङ्क पर्पल कलरको, आधी पिङ्क आधी पर्पल कलरको छ। तपाईँले देखिरहनु भएको छ भने यता चाहिँ हाम्रो येल्लो कलरको छ। ल वाउ। ल यतिखेर चाहिँ फेरि पनि म शमशेर पार्कको छिर्ने गेट लिएर आइसकेको छु र धेरै परिवर्तन भइसकेको रहेछ। तपाईँलाई देखाइरहेको छु मैले। यहाँ हाम्रो फुलहरू चाहिँ यसरी मजाले हुर्किरहेछन्, गमलाको फुलहरू। यहाँ प्रवेशद्वार छ, प्रवेशद्वारबाट भित्र हामी आराधना जान्छौँ र म हजुरलाई आराधनासम्म लैजानेछु। भिडियो हेर्दै गर्नुहोला। श्रम चौतारी बन्दैछ र बिचमा हाम्रो फलैचाहरू पनि बनिरहेछ। तपाईँले देखिरहनु भएको छ। आराधना घुमेर फर्कँदै हुन्छ पर्यटनहरू। अहिले चाहिँ बेलुका बेलुका भइसकेको छ र अब साँझ परिसकेको छ। त्यसकारण अघि दिनभरि निकै नै भिड थियो होला। म दिउँसो आउन सकिनँ र अहिले पनि निकै नै भिड छ। अहिले घुम्न आउने हाम्रो पर्यटनहरू फोटोहरू खिचाइरहनु भएको छ, हजुरहरूले देखिरहनु भएको छ। यसरी आएर यहाँ शीतल थाप्दै हुनुहुन्छ हाम्रो आराधना। र बत्ती बलिसकेको छ, साँझ परिसक्यो, लगभग हाम्रो 7 बज्न लागिसक्यो। तर पनि हाम्रो यहाँ घुम्न आउने दर्शक महानुभावहरू चाहिँ आइरहनु भएको छ, फोटोहरू खिचाइरहनु भएको छ। र यहाँ आउँदै म आज चाहिँ रक गार्डनतर्फ पनि जान्छु र रक गार्डनको अवस्था पनि देखाउनको लागि म तपाईँलाई त्यतातिर पनि लान्छु। भिडियो अझै पनि हेरेर साथ दिनु होला। गर्दै आइरहेछन्। ओहो कहाँ हिँडेको तिमीहरू?
आराधरन।
आराधना। ओहो ल, साइक्लिङ गरेर हाम्रो नानीहरू पनि यहाँ खेल्ने पार्क बनेको छ। हाम्रो यहीँकै स्थानीयहरू हुनुहुन्छ नानीहरू। हो ल,
Hello guys, what's up?
hello hello, ल गाई ल नानीहरू खेल्ने ठाउँ पनि, साइक्लिङ गर्ने ठाउँ पनि भएको छ यो चाहिँ। र अहिले रोज गार्डनमा घुम्न आउने पर्यटकहरू पनि अझै पनि आइरहनु भएको छ र यसरी फोटो खिचाइरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ। यतापट्टि एसटिबिएस बिएसटिबीले रोज गार्डन देख्नुहुन्छ, त्यो समूहले बनाएको रोज गार्डनमा चाहिँ यसरी हामी पर्यटकहरू आएर रमाइरहनु भएको छ।
हिसाबले नै उनीहरूलाई गाइडेड भएको छ क्या।
अँ
अब कतिपय मान्छे सेल्फ ओरिएन्टेड छ होइन, उनीहरूको सेल्फ बेनिफिटको लागि पनि त्यो हिसाबले पनि गरिरहेछ। निस्वार्थ धारणामा कोही पनि भएन क्या, कोही नेपाली नै भएन क्या, होइन कमै छ। अब काउन्ट गर्न त सकिन्न होइन, कम्पेरिटिभली हेर्ने हो भने पार्टीगत हिसाबले मान्छेहरू मेजोरिटी बढी भयो, त्यसले गर्दाखेरि चाहिँ सबै पार्टीगत हिसाबमा पार्टीमै लागेर चाहिँ एक आपसमा विरोध गर्ने, एक आपसमा होइन यो नगर्ने, विकासको लागि पनि साथ नदिने, राम्रै गरेको मान्छेलाई पनि साथ नदिने खालको धेरै भयो क्या।
हजुर। अँ
त्यो पार्टीको हिसाबले गर्दाखेरि कुनै उनीहरूलाई व्हिप लगाउँछ कि के भन्ने छ नि एउटा उनीहरूको रुल्स अनुसारको, त्यसले गर्दाखेरि।
अँ अँ राम्रो काम गर्नेलाई पनि अब साथ नदिनु भनेर अथवा चाहिँ केही होला होइन, त्यहाँनिर पार्टीले तपाईँले भन्छ उही निर्देशन जारी गरे हुन्छन् होइन। र त्यस्तो हुँदाखेरि अब एज अ तपाईँ अब सर्वसाधारणको हिसाबले एउटा मतदाताको हिसाबले के भन्नुहुन्छ ती पार्टीहरूलाई?
पार्टीहरूलाई त के, पार्टीको अब जसले पनि पार्टीको पनि राम्रो मान्छे पनि छ नि त त्यहाँभित्र, उहाँहरूले पनि यसरी नै राम्रो काम गर्दै गऱ्यो भने त हामी जनता न्युट्रल बस्ने मान्छेले पनि सपोर्ट दिन्छ नि त होइन त, सपोर्ट दिन्छ आफ्नो ठाउँ बनाउनको लागि। अब मिलेर गरौँ भन्ने होइन, उहाँहरूको पनि चेतना खुलोस्, खालि सेल्फ ओरिएन्टेड हुनु भएन, सेल्फ होइन। त्यसले गर्दाखेरि चाहिँ सबैलाई म के भन्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु, जनप्रतिनिधि फ्युचरको लागि 84मा र करेन्टली हुनेहरू सबैलाई आफ्नो ठाउँको लागि निस्वार्थ धारणाले राखौँ, पार्टीगत हिसाबले नलागौँ। पार्टीमा लाग्नुपर्छ, तपाईँहरूको एउटा उयो होला होइन, उयो होला, आशा होला, विचार होला होइन, तर आफ्नो ठाउँको लागि खुल्ला रूपले स्वच्छ मनले निस्वार्थ धारणाले गर्दाखेरि हुन्छ।
विचार। ओके, हुन्छ दाजु, हस्, धन्यवाद।
ल भाइ, thank you.
पर्यटकहरूलाई घुम्न दिइन्छ?
हाम्रो यहाँ चाहिँ अब 7 बजीसम्म हो खासमा चाहिँ।
हजुर।
अनि निकाल्दा ओर्दा अब होइन कति अब हाम्रो दाइले सिटी बजाएर उयो गरेर 7 चाहिँ 7:30 चाहिँ हुन्छ। हजुर 7:30 चाहिँ बज्छ, कहिलेकाहीँ चाहिँ फेरि 8 पनि बज्छ, लुकिदिन्छ क्या त्यो जोडीहरू आएको हुन्छ।
7:30 हुन्छ है? हजुर हजुर। ए
अरू चाहिँ केटाकेटी र बुढाबुढी चाहिँ गइहाल्छ, अनि परिवारको जोडीहरू चाहिँ लुकिदिन्छ अलिकति, उनीहरूलाई चाहिँ यसो सिटी बजाउँदै खोज्नुपर्छ क्या, निस्किदिनुहोस् चाबी लाग्छ होइन, भरे फेरि हामी होइन चाबी लगाएपछि हामी आउँदैन भनेर भन्छौँ क्या, निस्किन्छ।
अँ ए अँ ए हजुर। ए
अनि त्यस्तो छ अहिलेसम्म, त्यस्तै भइरहेछ
अहिलेसम्म चाहिँ कतिवटा टिकट तपाईँहरूले यहाँ दिइसक्नुभयो त?
अहिलेसम्म।
हजुर
अहिले चाहिँ हिसाब राख्नै पर्छ अहिले चाहिँ मैले राखेको छुइनँ। आज चाहिँ आज शनिबार, अब भोलि राख्छु म, भोलि बनाउँछु के कति हाम्रो पैसा के कति भयो म सबै यो गर्छु।
हजुर, भोलि। हजुर हजुर, भोलि नै दिनुहुन्छ। हजुर
अस्ति चाहिँ हाम्रो उयो यो नयाँ महिनाको चाहिँ गरेको छुइनँ। अस्ति हाम्रो 9देखि यहाँ सुरु भएको चाहिँ मैले गरेको थिएँ 1,36,000 कति भएको छ।
हजुर हजुर
अनि त्यहाँदेखि उता फेरि मैले नयाँ गरेको छुइनँ क्या।
हजुर हजुर,
अब यो सन्डे चाहिँ म गर्छु, भोलि गर्छु।
सन्डे भोलि।
हजुर लगभग
त्यसो भए हामी भोलि 10 11 12 1 बजीतिर भेटौँ न त है, त्यतिखेर भेटौँ।
हजुर हुन्छ, तर लगभग यसो मैले गेस गर्दाखेरि अब मलाई थाहा हुन्छ नि त होइन के कति गयो भनेर गर्दाखेरि चाहिँ जस लगभग 2 कटिसक्यो होला, 2 लाख कटिसक्यो जस्तो लागेको छ मलाई।
हजुर हजुर, 2 लाख, ओहो, 2 क्रस भइसक्यो। ओहो, हुन्छ दाइ, हामी भोलि भेटौँ होइन।
ल हस्, भोलि भेटौँ न, भोलि हिसाब म भोलि पनि गर्छु, तपाईँलाई सुनाउँछु ल।
हिसाब आजको हिसाब किताब होइन, तपाईँ बिजी पनि हुनुहुन्छ, भोलि पनि गर्नुपर्छ।
हस् हस्, ओके ओके, हस् ल धन्यवाद।
हामी भोलि 1 बजीतिर भेट्छौँ है। हुन्छ हस्।
तर भोलि चाहिँ हाँस्नु चाहिँ पर्छ है।
हामीलाई थाहा छ, अलिकति थाहा थियो हामीलाई।
हजुर, कस्तो लाग्यो त्यो घुम्न?
अनि धेरै रमाइलो, एकदम इन्सपायरेबल पनि छ।
हजुर,
त्यसले गर्दाखेरि हामी आउँछौँ।
यहाँको बारेमा के के थाहा पाउनु भएको थियो योभन्दा अगाडि तपाईँले?
यहाँको बारेमा हामीले सर्वप्रथम थाहा पाएको हामीले सबैभन्दा पहिला हर्क साम्पाङ र उहाँको कन्सेप्टबाट इम्प्रेसिभ भयो उहाँले गर्नुभएको कामहरू र उहाँको अब सपोर्टिभ पनि हो होइन।
हजुर।
त्यसले गर्दाखेरि उहाँबाट इन्सपायर पनि छौँ र म दुईपटक यहाँ आइ पनि सकेको छु श्रमदानको लागि पनि।
हजुर। ए
अनि त्यसले गर्दाखेरि यहाँ बेला बेलामा हामी आइरहन्छौँ। यहाँ फेरि आइसकेपछि धरान आइसकेपछि यहाँ हामी एकपटक लगभग छिरेरै जान्छौँ घर फर्किँदाखेरि चाहिँ।
ए यहाँ आएरै प्रवेश गरेरै घुमेरै जानुहुन्छ?
हजुर, आएरै जान्छौँ, हजुर घुमेरै जान्छौँ। अलिकति एक घन्टा टाइम चाहिँ निकालेर जान्छौँ
हजुर।
अघि तपाईँले एकदम प्रेरणा दिने ठाउँ भन्नुभयो होइन, त्यो कुन अर्थमा चाहिँ तपाईँले त्यसो भन्नु खोज्नु भएको?
हजुर, उहाँको जुन श्रमदानको कन्सेप्ट छ नि, त्यो चाहिँ हामी एकदमै इन्सपायर लाग्छ, किनभने श्रमको माध्यमबाट, श्रमदानको माध्यमबाट यहाँसम्म चाहिँ हामीले डेभलप गर्न सक्छौँ, टुरिज्महरूलाई चाहिँ एट्र्याक्ट गर्न सक्छौँ भन्ने नि यो कुरा चाहिँ इन्सपायरेबल लाग्छ उहाँको। र उहाँको जुन नीति र सिद्धान्तहरू छ होइन, अनि यो हिसाबले चाहिँ हामी अगाडि बढ्छौँ भने चाहिँ हामी यति नै सबै प्रभावित हुँदै गयो भने चाहिँ यसले चाहिँ राज्यले नै, राष्ट्रले नै यो कन्सेप्टलाई चाहिँ फलोअप गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यदि त्यसो भएको खण्डमा चाहिँ हाम्रो देशले चाहिँ कायापलट गर्छ भन्ने मलाई लाग्छ, किनकि अब अपकमिङ डेजमा चाहिँ जस्तै अब 4-5 वर्षमा नि यति नै सबै जुट्ने र खट्ने हो भने अनि यो देशले चाहिँ जे होस् परिवर्तनको स्वरूप लिन्छ भन्ने मलाई लाग्छ।
यही शैलीमा काम गर्नु पर्यो, कामहरू हुनु पर्यो।
हजुर, यो शैलीमा चाहिँ काम गर्दै जानु पर्यो।
र त्यसको लागि पहिलो कुरो त जनप्रतिनिधिहरू अथवा राजनीति गर्ने नेताहरूमा पनि यो खालको कार्यशैली होइन आउनु पर्यो, सोच आउनु पर्यो।
हजुर, जनप्रतिनिधिहरू, हजुर हजुर हजुर, हुन त कतिमा अब युगहरू हुन्छ, राजनीति भन्ने बित्तिकै चाहिँ उहाँ एउटा स्वतन्त्रबाट आउनु भएर पनि उहाँलाई कुनै माथिबाट टर्चर छैन, तर राजनीति भन्ने मामलामा चाहिँ अलिकति त्यहाँ चाहिँ आग्रह पूर्वाग्रह हुन्छ नै भन्ने कुराको चाहिँ गन्ध आउँछ। तर उहाँले चाहिँ त्यो टर्चर नभने, जस्तै एउटा हामीले सुनेको छौँ बालेन काठमाडौँको मेयर होइन, र त्यसपछि उहाँको कुराहरू छ, उहाँहरू चाहिँ इन्सपायरेबल हो, देशकै लागि इन्सपायरेबल लाग्छ मलाई चाहिँ। हुन त ठिक छ, मैले एउटा पार्टीमा आशा राख्छु होला, त्यो आफ्नो ठाउँमा छ, तर यति स्वतन्त्र भएर काम गर्नु पाउने वातावरण चाहिँ यसरी नै रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ।
हजुर। जस्तो 753
हजुर, 753 स्थानीय तह।
स्थानीय तह छ होइन, यो 753 स्थानीय तहमा एकदमै चर्चा भएको बालेन, काठमाडौँ महानगरपालिका र अब धरानको होइन मेयर हर्क साम्पाङको चर्चा बढी छ होइन।
हजुर हजुर हजुर,
उहाँहरू चर्चा गर्न लायक व्यक्ति भएरै यो चर्चा भएको हो।
होइन, त्यो चर्चा गर्नु लायक व्यक्ति भएरै हो होइन। अब कम्पिटेटिभली उहाँको कुराहरूमा चाहिँ कस्तो लाग्छ भने अब बालेन कि हर्क भन्ने पनि हो। अब बालेन पनि आफ्नो ठाउँमा ठिक हुनुहुन्छ, बालेनको आफ्नो सिद्धान्तबाट जानुभएको छ, हर्कको आफ्नो सिद्धान्तबाट छ, उहाँ पनि आफ्नो ठाउँमा जानुभएको छ। त्यसले गर्दा उहाँ दुवैजना कम्पिटेटिभली एकदम इक्वल हुनुहुन्छ मेरो विचारमा चाहिँ। तर सिद्धान्त नीतिहरू आफ्नो थोरै उहाँहरूको फरक चाहिँ छ, तर उहाँहरूले गर्नुभएको कामहरू चाहिँ एकदम इन्सपायरेबल छ एकदमै।
हजुर, हस्, धेरै धेरै धन्यवाद।
हजुर हस्,
हुन्छ। हजुरको नाम चाहिँ सर?
हजुर, छवि बान्तामा।
छवि मान्तावा।
हजुर, म उदयपुरको बेलाका नगरपालिका वडा नम्बर 6 दुब्बा चोक भन्ने ठाउँबाट आएँ।
हजुर कहाँदेखि आउनुभयो? उदयपुरदेखि आउनुभयो।
हजुर
हो, त्यति धेरै टाढादेखि होइन। यो ठाउँले किन रोज्नुभयो घुम्नका लागि?
हजुर, यो ठाउँ चाहिँ एकदमै रमाइलो पनि छ अनि प्रेरणाको लागि योग्य ठाउँहरू पनि भएको कारणले गर्दाखेरि हामी पूर्वतिर घुम्न गएका थियौँ।
हजुर।
अनि घुम्दै आउँदाखेरि चाहिँ हामी लगभग यहाँ 4 साढे 4 बजी आएको थियौँ। लगभग उता जता घुमे पनि हामी एक घन्टा चाहिँ यतातिर पूर्वतिर आएको मामलामा यो समयमा चाहिँ हामी यो ठाउँलाई टाइम दिने गर्छौँ, हामी फ्यामिलीमा चाहिँ आउँछौँ।
ओहो,
हजुर,
फ्यामिलीमा चाहिँ हो। भनेपछि पूर्वतिर आइसकेपछि चाहिँ शमशेर पार्क होइन यता हेरेरै जाउँ भने तपाईँहरूको कन्सेप्ट।
हजुर, त्यसपछि मात्रै हामी घर पुग्छौँ।
हजुर, त्यसपछि मात्रै घर फर्किन्छ।
हजुर हजुर,
कतिको राम्रो छ त, कस्तो पाउनुभयो हजुरले? हजुर
एकदमै राम्रो अनि प्रेरक ठाउँ पनि लाग्छ मलाई होइन, प्रेरक व्यक्तिबाट अनि यो ठाउँ बनिएको कुराहरू जुन श्रमदानको कुराहरू चाहिँ एकदमै मलाई राम्रो लाग्छ, त्यही भएर नि हामी आउँछौँ।
हजुर।
अनि एक दुईपटक म यहाँ श्रमदान पनि गर्न आइसकेको छु।
ओहो, श्रमदान गर्न यहाँ ढुङ्गा बोक्न आउनुभयो?
हजुर, डुङ्गा बोक्न आएको छु।
ओ हजुर हजुर
अनि त्यसले गर्दाखेरि पनि अनि हाम्रो अब हर्क साम्पाङको प्रभावदेखि पनि हामी प्रेरित छौँ। त्यसले गर्दाखेरि बेला बेलामा आएर फेरि म एउटा टिचर पनि हो, अनि यी कुराहरू चाहिँ म स्कुलमा पनि लगेर काउन्सिलिङ गर्छु स्टुडेन्टहरूसँग।
हजुर। ओहो ओहो,
त्यसले गर्दाखेरि विद्यार्थी पनि खुसी हुन्छन् र विद्यार्थी पनि अब छुट्टी भइहाल्यो, नत्र अस्तिको पाला चाहिँ हामी स्कुलबाट चाहिँ आउने यो प्लानिङमा पनि थियौँ।
हजुर हजुर हजुर
म चाहिँ उहाँ कोसीको पुल छ एउटा, सप्तकोसीको पुल, त्यो छेउमा एउटा स्कुल छ, त्यहाँनिर टिचिङ गर्छु थिएँ।
हजुर हजुर।
अनि तर स्कुल छुट्टी भइहाल्यो, त्यसले गर्दाखेरि भ्याइएन।
ए त्यहाँनिर
अब यो भदौमा चाहिँ हामी एकपटक आउँछौँ सायद, स्टुडेन्टहरूले लिएर सबै उनीहरू लालायत छन्, आउनलाई एकदम उत्साहित छन्।
हो, नानीहरूलाई स्टुडेन्टहरूलाई लिएर आउनुहुन्छ। हजुर हो
अनि त्यो टाइम म्यानेज गर्न सकेन, स्कुल बिदा भइगयो। अब भदौमा चाहिँ सायद हामी आउँछौँ।
हजुर। कति क्लासदेखि कति क्लाससम्म ल्याउनुहुन्छ यहाँ? ल्याउनु भयो भने चाहिँ
हामीले आउँदाखेरि 8 to 12 को ल्याउँछौँ।
8 to 12।
8 to 12 को ठुलो भइसक्यो विद्यार्थीहरूलाई चाहिँ।
ओहो हजुर हजुर। हुन्छ, हस्, thank you sir. हस्।
भने हजुर,
घुम्छौँ, अब फेरि आउँछौँ। धेरै परिवर्तन हुँदै रहेछ होइन,
किन आइराख्नु मन लाग्छ त यसरी?
आइराख्नु मन लाग्छ।
अब हेर्नु मन लाग्छ यस्तो विभिन्न ठाउँहरू
अनि र त
हजुर,
कस्तो कस्तो राम्रो ठाउँ रहेछ।
अनि आउँछौँ नानी, हामी त
ठाउँ राम्रो बनेको छ, राम्रो ठाउँ बनेको छ।
हजुर, एकदम राम्रो हामीलाई त लाग्यो।
राम्रै ठाउँ बनिँदै रहेछ, अझै झन् बनिँदै जान्छ होइन नानी,
हजुर,
हामीलाई त
अनि झन् आउनु मन लाग्छ होइन।
हजुर। अनि यहाँ यो पार्कहरू यति राम्रो बनेको छ भनेर कसरी थाहा पाउनु भएको थियो?
हामी हेरिराख्छौँ नि त नानी,
पहिला पनि हामी आएको थियौँ,
हजुर,
आउँछौँ नि हामी बेला बेलामा,
त्यसले गर्दा युट्युबमा हेरेको भन्नुहोस् न। युट्युबमा पनि हेर्छौँ,
युट्युबमा पनि हेर्छौँ।
हजुर, ए
पोहोर पनि आएको थियौँ, तर पोहोरभन्दा धेरै अहिले परिवर्तन भइसकेको छ।
धेरै परिवर्तन भएछ नानी, अब फेरि हामी आउँदा धेरै परिवर्तन हुन्छ।
हजुर। यो परिवर्तन कसरी भयो होला लाग्छ?
खै कसरी भयो होला नानी?
अब कसरी हर्क साम्पाङले साम्पाङले भन्नुहोस् न, र त हर्क साम्पाङले गर्नु भएको अरे भनेर चाहिँ सुनेको,
के गर्नुभएको मेयर हर्क हर्क साम्पाङ राई होइन,
हजुर,
हामी त खोइ
जस उहाँलाई चिन्नुहुन्छ तपाईँहरू?
चिन्छौँ।
चिनिहाल्छौँ नि, हाम्रो आफ्नो जाति किन चिनिँदैन?
आफ्नो वंशावली, आफ्नो जाति, राई
मेयर धरानको मेयर होइन?
हजुर चिन्छौँ,
जाति हामी चिनिहाल्छौँ।
हजुर
ल धन्यवाद त्यहाँनिर भिडियो।
हजुर। अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो त यता घुम्दा आउनु?
एकदमै रमाइलो।
हजुर।
हजुर
उहाँ आमाहरू?
हजुर, मेरो आमा यता सासु आमा, आमा र सासु आमा।
हजुर। ए जस बेला बेला घुमाउनु ल्याइराख्नु हुँदो रहेछ।
हजुर
नानी ल्याइराख्छौँ, आइराख्छौँ नानी हामी।
हजुर, बेला बेला आउँछौँ। अब फेरि पनि आउँछौँ।
आमा, अन्त्यमा एउटा कुरा म प्रश्न सोधिहाल्छु।
ए पुगिहाल्छ नि, बाइकमा आउनु
हेलो, ल सानो नानी पनि खेलेर आइसक्नु भएको छ। र यतापट्टि हाम्रो नानाहरू पनि घुमेर आइसक्नु भएको छ भने हाम्रो यो सुन्दर पार्क एसटिएस रक गार्डन। ल रात परिसकेको छ, साँझ परिसकेको अवस्था छ र यहाँ चाहिँ विभिन्न खालका प्लान्टहरू छन्। तपाईँहरू पनि धरान आउनुभयो भने एकचोटि अवश्य पनि यो सनसेट पार्कभित्रको एसटिएस रक गार्डन, रोज गार्डन र धरान घुम्न आउनु होला, एकदम रमणीय ठाउँ छ। ल
गङ्गेटा कि गङ्गेटा?
गङ्गेटा कहाँ रहेछ? गङ्गेटा हो, ल कहाँ म देखाउ त कहाँ रहेछ?
उता। उतापट्टि।
ए कहाँदेखि आउनुभएको हजुरहरू?
धरान 10।
ए धरान 10देखि आउनुभएको।
हजुर।
अनि यहाँ आएर के के गर्नुभयो त?
नआएर मजा गरे,
मजा गरे? खेल्नु पनि भयो?
खेल्ने,
के के खेल्नुभयो?
बसेर गर न। ढिकी चामल खेले।
ए ढिकी च्याउहरू खेल्नुभयो। कोसँग आउनुभयो?
बोजू, सानी, मम्मी, मेरो बहिनी, म आएँ।
ए उहाँ बहिनी तपाईँको?
हजुर।
ए ल कहाँ छ गङ्गडा? खै देखाउ त कहाँ छ?
उता।
ल खै हेरौँ त।
हजुर।
ए ल फिस होइन, ल ममले बोलाउँदै हुनुहुन्छ कि? हजुरको नाम भनिदिनु त।
नुनसराई।
मेन्सा राई। हुन्छ हस्, thank you. ल जानु ल, बाई बाई। ठुलो भइसक्यो, रमाइसकेर खेलिरहेको छ फिसहरू, ठुलो ठुलो भइसकेको छ। ल यति राति हामी चिल्ड्रेन पार्कमा छौँ, तपाईँले देखिरहनु भएको छ। र ल अब चाहिँ टाइम अफ भनेर भन्नुभएको छ हाम्रो दाइ। टाइम अफ अब लगभग हाम्रो 7 बजिसक्यो होइन, त्यही भएर चाहिँ टाइम अफ भनेर चाहिँ भन्नुभएको छ। र उहाँ सिटी बजाउँदै यसरी आइरहनु भएको छ। हाम्रो यो चाहिँ चिल्ड्रेन पार्कमा नानीहरू खेल्ने ठाउँ तपाईँले देखिरहनु भएको छ यसरी। ल
टिप टिप भन्दा घर जाऊ भने सुन्दैनौ?
मजा आइरहेछ सानो खेल्नु? कहाँबाट आउनुभयो हजुर? ए हङकङ रोड। कोसँग आउनुभएको? बाबासँग आउनुभएको? ल त्यो नानी खेलिरहेको छ। ल यति 7 बजिसक्यो, अब टाइम अफ भइसकेपछि चाहिँ हाम्रो दाइ सिटी बजाउँदा आइसकेपछि अब यहाँबाट निस्किनु पर्ने हुन्छ। हामी पनि निस्किन्छौँ र हाम्रो नानीहरू पनि निस्किँदै हुनुहुन्छ। ल सानो आऊ जाम्लो। ल सानो मान्छे यसरी।
1, 2, 3, 4, 5, 7, 9,
7
7 8 अनि 9। ल हाम्रो नानी।
हो, लु जाऊ भनेर भन्नु, बाई भन्नु सबैलाई होइन, घर जाऊ
ल हेलो, हजुरको नाम के हो?
9.
नाइनमा राई हो? ए ल हाम्रो सानो मान्छे अन्त बाई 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 बाई।
बाई भन्दै भिडियोलाई
अन्त ती सानो नानी ल हाम्रो उहाँ दाइले लिएर आउनु भएको छ नानीहरू खेलाउनको लागि चाहिँ।
यहाँनिर टिटिट पार्न थाल्छ कि माछा।
बहिनी हो होइन? के हो तिम्रो नाम चाहिँ?
खिमसुमा।
खिमसुमा। ल जाऊँ ल। ल
एउटा पानी सेयर गरेर खानु होला। पानी धेरै, आधा पानी धेरै फालेको भेटाएँ मैले। त्यो आधा पानी फाल्दाखेरि अहिले खाना खाने पानी हुँदैन, हामीलाई समस्या। आधा पानी आधा भएपछि कसैले खानु घिनाउँछ, त्यसै कारणले तिनजनाले एउटा पानी सेयर गरेर खानु होला। तपाईँलाई जानकारी, पानी धेरै नाश भयो, नोक्सान भयो, आधा खाएर फाल्ने बानी साह्रै नराम्रो, त्यो नगरौँ, कसैले नगरौँ, त्यो हाम्रै हो, कसैको होइन, हाम्रै हो।
दाइ
पानी खान।
पानीको लागि हामी वृक्षारोपण गरेका छौँ। त्यो मिनरल वाटरलाई चाहिँ तपाईँहरूले सदुपयोग गरिदिनु होला।
ल यसरी चाहिँ हाम्रो बृहत रूपमा वृक्षारोपण भइरहेछ। तपाईँहरूले देखिरहनु भएको छ। बिरुवाहरू फुलहरू चाहिँ यसरी।
है, कस्तो लाग्यो आज यहाँ श्रमदान आउँदाखेरि?
श्रमदान त अब खुसीले रमाइलो लागिरहेछ, खुसीले आएको होइन, त्यही भएर
हजुर हजुर। पहिले पनि आउनु भएको थियो कि आज यो पहिलो पटक हो?
धेरैचोटि आएर धरानतिर पनि ढुङ्गा बोक्ने श्रम गरेको, वृक्षारोपण पनि पहिल्यैदेखि आइरहेको छौँ।
हजुर। अँ ए, अनि यो पटक आज आउँदा चाहिँ कस्तो यता मेयरज्यूले आइदिनुहोस् भन्नुभयो कि अथवा आफै निर्णय गरेर आउनुभयो कि?
आफैले त्यो अस्तिदेखि नै हाम्रो चाहिँ एउटा लोकप्रिय टोल विकास संस्था र रिटिङ सङ्गम टोल विकास संस्था चाहिँ सल्लाह गरेको थियौँ जानुपर्छ भनेर होइन।
हजुर हजुर।
अनि आज मौका जुर्यो, त्यही भएर सल्लाह गरेर आएको हो।
अँ है।
हाम्रो यहाँ नै हुनुहुन्छ रिटिङ सङ्गम टोल,
ए ए, रेटिङबाट हो तपाईँ? अलङ्कार म्युजिक।
तर अर्कै भेष लाएर
भेष अर्को
हजुर।
आउनुभएछ है।
लगाए पनि हामी जस यही हाम्रो रिटिङ सङ्गम युवाकै हो हामी सबैजना।
ए हजुर। ए ल, सबैजना मिलेरै जुटेरै आउनुभयो।
भेष लुगा फरक भए पनि मन विचार एउटै छ।
मन विचार एउटै छ होइन त?
आज चाहिँ हामी रिटिङ सङ्गम टोल विकासबाट आउँदा आए पनि अरू बेला चाहिँ अब हामी सहकारीको संस्थाबाट नै आएको छौँ।
ए
अर्को सङ्गम महिला समूह भन्ने नि छ, त्यहाँबाट पनि आएको छौँ।
हजुर।
अनि व्यक्तिगत हिसाबले नै आउँछौँ हामी चाहिँ।
ए आउनुभएको छ है। अब कतिले चाहिँ यही अब श्रमदान यो के गरेको नाटक गरिरहेछ अथवा स्टन्टबाजी गरिरहेछ पनि भन्छन्। तपाईँहरू चाहिँ फेरि आउनुहुन्छ?
त्यस्तो चाहिँ मलाई लाग्दैन, त्यस्तो मलाई लाग्दैन। आफ्नो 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 व्यक्तिगत हिसाबले अब उहाँहरूको सोच होला होइन, तर मलाई चाहिँ त्यस्तो लाग्दैन।
हजुर।
किनकि सबै मिलेर गर्दाखेरि चाहिँ अब एउटा विकास हुन्छ जस्तो लाग्छ मलाई होइन।
अँ।
अब नगरे विकास आफूले हामीले एक भएर नजुटे नगरे कसले कसरी विकास हुन्छ होइन। त्यही भएर मलाई चाहिँ सबै मिलेर गर्दा रमाइलो पनि लाग्छ, विकास पनि हुन्छ होला जस्तो लाग्छ। अब कतिले चाहिँ भन्छ मेयरले बोलाएर मेयरको पक्षको मान्छे हो त्यही भएर जान्छन् श्रमदानमा भन्छन् होइन। तर मलाई त्यस्तो लाग्दैन। हाम्रो अब टोलमा पनि ए मेयर यस्तो बोल्छ त्यस्तो बोल्छ किन जाने मेयरले भनेको पनि भन्छन् होइन। तर मलाई चाहिँ त्यस्तो लाग्दैन। मेयरको लागि आएको होइन, हाम्रो धराने जनताको होइन विकासको लागि आएको हो होइन। अब।